स्नाइपर सट है, स्नाइपर सट।
तानाशाही शासक हिटलरले भनेका थिए, यदि मसँग गोर्खाली सेना हुन्थे भने म पुरै दुनियाँलाई जित्न सक्थेँ। अर्का एकजना वरिष्ठ व्यक्तिले भनेका थिए, यदि कसैले मलाई मृत्युदेखि डर लाग्दैन भन्छ भने कि उसले झुट बोल्दैछ कि त ऊ गोर्खाली हो। युद्धको मैदानमा अन्तिम सास रहँदासम्म शत्रुसँग लड्न नछोड्ने हाम्रा वीर पुर्खा गोर्खालीको इतिहास हाम्रो लागि साँच्चीकै गौरवमय छ। अहिलेसम्म 11 जना गोर्खालीहरू भिक्टोरिया क्रसबाट सम्मानित भइसकेका छन्। युद्धमा गइसकेपछि जितेरै फर्किन्छौँ भनेर जिद्दी गर्ने साहसी गोर्खालीका अनगिन्ती घटनाहरू छन्, जहाँ नाङ्गो खुकुरीको भरमा गोला बारुदको साथमा आएका दुश्मनलाई मुला काटे झैँ चट्टाचट काटेर शत्रुलाई पराजय गराउँथे गोर्खालीहरू। प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धमा शक्तिशाली राष्ट्रहरूले कैयौं देशलाई कब्जा गरेर हुकुम चलाउन सफल भएका थिए, तर आजसम्म नेपाललाई कब्जा गरेर हुकुम चलाउने हिम्मत भएको कोही पनि जन्मिन सकेन, किनकि यो देश कुनै कायर जन्मेको ठाउँ होइन। यो देशमा वीर गोर्खालीहरू जन्मिन्छन्, जसको साहस र बहादुरिता देखेर जो कोही पनि चकित हुन्छ। यो भिडियोमा गोर्खालीहरूले बहादुरिता देखाएर नेपालको शिर उच्च बनाएका 7वटा घटनाहरूको बारेमा तपाईलाई हामी जानकारी गराउनेछौँ। 30 जना तालिबानको एकै चिहान। सन् 2010मा अफगानिस्तानमा दीप प्रसाद पुन एक्लैले 30 जना तालिबानीको नामो निशान मेटाइदिए। उनी चेक पोइन्टको छतमा बसेर ड्युटी गरिरहेका थिए। त्यही बेला तालिबानहरूले AK-47 र ग्रेनेड जस्ता हतियारहरू प्रयोग गरेर उनीमाथि आक्रमण गर्न थाले। उनलाई मार्न भनी तालिबानहरू छतमा समेत चढ्न खोजेपछि दीप प्रसादले आफूसँग भएका 27वटा ग्रेनेड र 400 राउन्ड गोलीले ती तालिबानहरूलाई एक एक गरी एउटै चिहान बनाइदिए। उनको यो बहादुरिताको प्रशंसा गर्दै बेलायतमा भिक्टोरिया क्रसबाट सम्मानित समेत गरिएको थियो। एकैजनाले बङ्कर कब्जा। दोस्रो विश्वयुद्धको समयमा बर्मामा भएको युद्धमा भानुभक्त गुरुङले एक्लै जापानी सेनाको बङ्कर कब्जा गरेर आफ्नो बहादुरिता प्रदर्शन गरेका थिए। उनको ग्रुपमा जम्मा 10 जना मात्र गोर्खाली सेना थिए भने उनीहरूको विरुद्धमा सयौंको संख्यामा जापानी सेनाहरू थिए। कम संख्यामा रहेका गोर्खाली सेनामाथि जापानी सेनाले मेसिन गन, स्नाइपर र ग्रेनेड लगायतका हतियारले आक्रमण गर्न थाले। त्यसपछि भानुभक्त गुरुङले एउटा रुखमा छलिएर जापानी सेनाको अखडामा ग्रेनेड प्रहार गर्न थाले। जापानी सेनातर्फ दुईवटा ग्रेनेड वर्षाएपछि उनी जापानी सेना भएतिरै अगाडि बढ्छन्। यत्तिकैमा उनी 3 जना जापानी सेनाहरूसँग आम्ने सामने हुन पुग्छन्। त्यसपछि उनले खुकुरी निकालेर 2 जना जापानी सेनाको गर्दन छिनाइदिन्छन्। बाँकी रहेको एउटालाई ढुङ्गा प्रहार गरेर मारिदिन्छन्। यसै गरी एक कदम पनि पछाडि नहटी जापानी सेनालाई हराएर उनीहरूले बङ्कर कब्जा गर्न सफल भएका थिए। उनको यो साहसिक कदमको प्रशंसा गर्दै भिक्टोरिया क्रसबाट उनलाई सम्मानित गरिएको थियो। एउटा गोर्खालीले 200 जनामाथि आक्रमण। सन् 1945मा राइफलम्यान लक्ष्मण गुरुङ आफ्ना दुईजना साथीसँग ड्युटीमा थिए। यत्तिकैमा 200को संख्यामा आएको जापानी सेनाले उनीहरूमाथि आक्रमण गर्यो। आक्रमणको सुरुवातमै लक्ष्मणका दुईवटा साथी सख्त घाइते भए। त्यसपछि जापानी सेनाले आफूतिर प्रहार गरेका दुईवटा ग्रेनेड विस्फोट हुनुभन्दा अगाडि नै लक्ष्मणले समातेर जापानी सेना भएतिर फ्याँकिदिए। तर तेस्रो ग्रेनेड फर्काउने क्रममा उनको हातमै विस्फोट भयो र उनको दाहिने हात र अनुहारमा गम्भीर चोट लाग्यो। त्यसपछि जापानी सेना अझै उत्साहित भएर लक्ष्मणतर्फ अगाडि बढ्न थाल्यो। यत्तिकैमा लक्ष्मणले बाँकी रहेको देब्रे हातले राइफल चलाउन सुरु गरेर एकपछि अर्को गर्दै 31 जना जापानी सेनाको अन्त्य गरिदिए। त्यसपछि हार मानेर जापानी सेनाहरू पछि हट्न बाध्य भए। आफूसँग भएका दुईजना साथीहरू घाइते भएपछि एक्लैले 200 जनासँग लड्ने आँट गर्नु सानोतिनो कुरा होइन। अझ त्यहीमाथि लक्ष्मणले त आफू घाइते भएपछि पनि जापानीलाई धुलो चटाउन सफल भएका थिए। एक्लैले 40 जना डाकालाई तहस नहस। गोर्खाली सेनाबाट रिटायर्ड भएका 35 वर्षीय विष्णु श्रेष्ठ रेलमा यात्रा गरिरहेका थिए। उनी चढेको रेलमा डाकाहरूको समूहले आक्रमण गर्यो। करिब 40 जनाको समूहमा आएका डाकाहरूले पेस्तोल र तरवार जस्ता हतियारहरू बोकेर आएका थिए। ती डाकाहरूले रेलमा भएका यात्रुलाई हतियार देखाउँदै नगद र गहनाहरू लुट्न थाले। यत्तिकैमा विष्णु श्रेष्ठ आफ्नो सिटबाट जुरुक्क उठेर खुकुरी झिकेर डाकाहरूमाथि प्रहार गर्न थाले। सो घटनामा विष्णु श्रेष्ठ एक्लैले 40 जनाको डाका समूहसँग भिडन्त गर्दा 3 जना डाकाको ज्यान गयो र 8 जना गम्भीर घाइते भएका थिए। त्यसपछि अरू डाकाहरू आफ्नो ज्यान जोगाउन भाग्न बाध्य भए। गजेगले।
सन् 1943मा बर्मामा भएको भीषण युद्धमा गोर्खाली सेनाले लगातार दोस्रो पटकसम्म जापानी र बर्मेली सेनाको क्याम्प कब्जा गर्न असफल भयो। तेस्रो पटकमा क्याम्प कब्जा गर्नको लागि गजे घलेलाई प्रमुख जिम्मेवारी दिइयो। लडाईँको क्रममा उनको पाखुरा र खुट्टामा पनि चोट लाग्यो, तर उनले आफू घाइते भए पनि हिम्मत भने हारेनन्। अन्तत बहादुरितापूर्वक लडाईँ गर्दै तेस्रो पटकमा गोर्खाली सेनाले बर्मेली र जापानी सेनाको क्याम्प कब्जा गर्न सफल भयो। गजे घलेको यो साहसी पाइलाको प्रशंसा गर्दै भिक्टोरिया क्रसले उनलाई सम्मानित गर्यो। सन् 1943मा जर्मन विरुद्ध युनिसियामा युद्ध सुरु भयो। त्यो बेला गोर्खाली सेनाको नेतृत्व कर्नेल जोन पिटरले लिएका थिए। युद्ध चर्किँदै गयो। दोहोरो हानाहानमा गोर्खाली सेना खुकुरी लिएर मेसिनगन चलाइरहेका जर्मनीमाथि जाइलागे। युद्धको क्रममा कर्नेल जोन पिटर पनि घाइते हुन पुगे। युद्ध नजिती हामी उपचार गर्दैनौँ भन्ने अडानका साथ गोर्खालीहरू निरन्तर लडिरहे। अन्त्यमा गोर्खालीहरूले युद्ध जितेरै छोडे। कर्नेल जोनको नेतृत्वमा यो युद्ध सफल भएको हुँदा गोर्खाली सेनाको साथमा उनले पनि ठूलो सम्मान पाए। सन् 1965मा इन्डोनेसियाको बोर्नियोमा तनाव बढिरहँदा क्याप्टेन रामबहादुर लिम्बूले 3 पटकसम्म शत्रुको किल्लामा आक्रमण गरे। पहिलो आक्रमणमा धेरै गोलाबारी भएका कारण दुईजना गोर्खालीलाई गोली लाग्यो र एकजनाको ज्यान पनि गयो। शत्रुले साहसी कदम चाल्नु अघि नै रामबहादुरले ग्रेनेड प्रहार गर्न थाले। उनी एक्लैले ग्रेनेड प्रहार गरेर शत्रुलाई युद्धको मैदानबाट लखेटेर टाढासम्म पुर्याए। त्यसपछि उनले आफ्ना घाइते साथीहरूलाई बोकेर सुरक्षित स्थानमा पुर्याए। उनको त्यो बहादुरिताको प्रशंसा गर्दै बेलायतले उनलाई पनि भिक्टोरिया क्रसबाट सम्मानित गर्यो। गोर्खालीहरूका साहस र बहादुरिताका घटना अनगिन्ती छन्। यदि अरू पनि जान्न चाहनुहुन्छ भने कमेन्टमा यास लेख्नुहोला। Thanks for watch the video.